हामीले त बरको पातमा लेख्दाखेरि पनि हामीलाई हात काट्नु खोज्थ्यो, हामी भाग्थ्यौँ भनेर, तर त्यतिखेर त गल्ती गर्नेलाई मात्रै कानुन अथवा सजाय दिन्थ्यो नि त। अहिले
जनताको अदालतमा एक एक चिजको मूल्य चुकाउनुपर्छ, मूल्य तिर्नुपर्छ। त्यो जनताको अदालत भनेको 5 वर्षमा एकचोटि आउँछ क्या,
के अरे जुन अफिसहरू नै भत्काइन्थ्यो नि, केही गर्दैन भने त भत्काइँदैन। अब लो हेर्नु त अहिले तपाईँले नै
नसक्ने होइन। 10-10 राजनीतिक दल एउटा मेयरको पछि होइन तपाईँको चाहिँ नि सडकमा निस्किनु अनि 16-16 दिनसम्म आन्दोलन गर्नु होइन।
छ नि होइन, पार्टी भनेको त तपाईँ चाहिँ एउटै घरमा त तपाईँ चाहिँ तिन चारजना अलग अलग पार्टीको भइन्छ होइन। भनेदेखि तपाईँ चाहिँ नमस्कार मेरो बहिनी।
दाइ नमस्कार। तपाईँहरू पनि आज बिहानै सयपत्री फुल रोप्नको लागि भेडेटार जाने बाटोमा आइरहनु भएको छ होइन?
हजुर, बिहानै हामी पनि आज हजुर
कति रोपियो आज सयपत्री फुल? कति रोपिँदैछ र कति बेलासम्म रोपिनुहुन्छ?
सयपत्री फुल अब बिहानदेखि रोप्यो। अब लगभग लगभग हामीले अब आज अफिस टाइम पनि भएकोले गर्दाखेरि 9:30सम्म चाहिँ रोप्ने हो। टाइम लगभग लगभग हुनु नै अब लाग्यो भनौँ न, अझै छ 1 घन्टा चाहिँ। त्यसपछि फेरि अब कतिपय अब अफिसियली टाइमहरू पनि हुन्छ र धराने हामी जति पनि श्रमका मनका धनीहरू उहाँहरू पनि तपाईँ जाने अब आफ्नो नानीहरूलाई खानासाना गरेर आउनु भएको छ र फेरि कतिपयले अब नानीहरूलाई स्कुल पनि पठाउनु पर्ने हुन्छ। त्यसरी चाहिँ तपाईँ जाने आज चाहिँ हामी छोटो समय जस राम्रो काम धरानको लागि गरेर चाहिँ, धरानको लागि भन्दा पनि सबै हामी धरानवासीको लागि हामी गरिरहेको छौँ अहिलेसम्म।
धरानवासीको लागि हो आइरहनु भएको छ होइन?
हजुर,
जुन हाम्रो जनप्रतिनिधिज्यू अगाडि लागेर तपाईँहरू सबैजना आउनु भएको छ।
एकदम एकदम अहिले हाम्रो जनप्रतिनिधिज्यू जो हामीले खोजेको जस्तो होइन, हामीलाई धराने जनताहरूले चाहिँ हामीले सौभाग्य मान्नुपर्छ।
हजुर,
किनभने यतिको राम्रो खुल्ला निस्वार्थ भावनाको जनताको भावना बुझ्ने, जनतालाई चाहिँ सेवा गर्नुपर्छ भनेर चाहिँ आउनुहुने जनप्रतिनिधिहरू, नेताहरू भनौँ न, अब केन्द्रमा पुगेका सांसदहरू धेरै कम्ती मात्रै हुन्छन्, धेरै कम्ती। 100मा तपाईँ जाने 1जना, 2जना, 3जना, 5जनासम्म हुन्छन् होला। तर 5जनामा पनि तपाईँ चाहिँ अहिले चाहिँ तपाईँ स्वतन्त्रका 3जना हुनुभयो, उहाँहरू चाहिँ खुल्ला रूपमा काम गरिराख्नु भएको छ। अरू तपाईँ चाहिँ दलका साथीहरू पनि हुनुहुन्छ मनका धनीहरू, जनतालाई माया गर्ने अथवा जनताको सेवा गर्नलाई चाहिँ हामी आगो गर्नुपर्छ भन्ने, तर तपाईँ चाहिँ के गर्ने, तपाईँको चाहिँ माथिको दबाबले गर्दाखेरि केही गर्नु पाउनु भएको छैन उहाँहरूले पनि होइन।
पाउनु भएको छैन।
मनबाट त उहाँहरूले पनि अब भनौँ न 20वटा वडा छ, 20वटामा तपाईँ चाहिँ कतिपय जनप्रतिनिधिज्यूहरूले त अब मैले जनताको लागि गर्नुलाई आएको हो होइन, जनतालाई मैले भोट माग्दाखेरि तपाईँ चाहिँ मैले तपाईँहरूको सेवा गर्छु, तपाईँहरूको विकास गर्छु भनेर म गएको, गर्नुपर्छ भनेर चाहिँ उहाँहरू आउनु भएको छ।
हो, जनताको लागि गर्नुपर्छ
तर माथिदेखि चाहिँ अब तपाईँले दबाब भएर चाहिँ तपाईँ चाहिँ काम गर्नु दिएको छैन। तर पनि उहाँहरूले चाहिँ के सोच्नुपर्छ भने जस्तो गर्नु सक्नु भएको छैन।
भने जस्तो उहाँले भने जस्तो गर्नु सक्नु भएको छैन।
तर उहाँहरूले चाहिँ के सोच्नुपर्छ भनेदेखि भोलि गएर धरानमा पर्दाखेरि साह्रो गाह्रो पर्दा अथवा राम्रो काम नराम्रो काममा कोले साथ दिन्छ त भन्दा हामी जनता नै हो नि त उहाँहरूलाई साथ दिने। आउनुहोस्, तपाईँहरू खुलेर आउँदाखेरि केही फरक पर्दैन। पार्टी आफ्नो ठाउँमा छ नि होइन। पार्टी भनेको त तपाईँ चाहिँ एउटै घरमा त तपाईँ चाहिँ तिन चारजना अलग अलग पार्टीको भइन्छ होइन। भनेदेखि तपाईँहरू पनि आउँदाखेरि केही फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ है। किनभने भोलिको दिनमा तपाईँ चाहिँ तपाईँको आउने पिँढीहरूले होइन यो श्रम त गर्छ नि त। तर तपाईँहरू काङ्ग्रेसमा होला, एमालेमा होला, माओवादीमा होला, तर तपाईँहरूको पिँढी त के अरे एमालेमै जान्छ, काङ्ग्रेसमै जान्छ, के अरे माओवादीमै जान्छ भन्ने त छैन नि त। तर तपाईँ चाहिँ यो विकास त तपाईँ चाहिँ सदाभर आजीवन भोलि आउने पिँढीहरूको लागिसम्म हो नि त होइन। त्यो भएकोले गर्दाखेरि तपाईँहरू पनि खुलेर आउँदाखेरि केही फरक पर्दैन। हाम्रो जनताको सपोर्ट छ, राम्रो काम गर्नुहोस्। जसरी अहिले हामीले अहिलेको नगरपितालाई हामीले साथ दिएको छौँ, धरान जनतालाई, त्यसरी नै हामी तपाईँहरूलाई साथ दिन्छौँ नि। पटक पटक मैले भनिरहेको छु हजुरलाई।
भनेपछि धरान विकासका लागि सबै जनप्रतिनिधिहरू चाहिँ निस्वार्थ भावले काम गर्नु पर्यो होइन? जुन अब पार्टीको उसमा चाहिँ नभइकन खुलेर आउनु पर्यो भन्नुहुन्छ।
हजुर, यो श्रमदानमा चाहिँ उहाँहरू खुलेर आउँदा हुन्छ, हाम्रै लागि हो, आउने पिँढीको लागि हो। र तपाईँहरू पार्टीबाट पनि तपाईँहरूले राम्रो काम गर्नुहुन्छ भने कुनै पनि वडामा तपाईँहरूले राम्रो काम गर्नुहोस् अथवा कुनै पनि जनप्रतिनिधि भोलि तपाईँ चाहिँ दलबाट तपाईँको चाहिँ मेयर उपमेयर भएर आउनुहोस्, तपाईँहरूलाई हामी यसरी नै जनताले साथ दिन्छौँ नि। हामीले पर्खेको त अब 30 वर्षसम्म तपाईँ चाहिँ 32 वर्षसम्म तपाईँ चाहिँ दलले चलाउनु भयो, धरानमा के गर्नुभयो त? तर आज राम्रो विकास हुँदै गर्दाखेरि नराम्रो भन्नुहुन्छ, स्टन्टबाजी भन्नुहुन्छ, त्यो नभन्नुहोस्, किनकि धर्म नछाड्नुहोस्, किनकि मान्छेको जिन्दगी 2 दिनको जिन्दगी हो, मरेर लानु केही पनि छैन होइन। 2 दिन बाँच्दाखेरि तपाईँ चाहिँ एउटा सत्य र साँचो बोल्दाखेरि केही फरक पर्दैन। आउने पिँढीहरूलाई पनि सिकाउनुहोस्, तपाईँहरूको भावी सन्तानले पनि भोलिको दिनमा एउटा राम्रो सोच्ने, राम्रो काम गर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि तपाईँले एउटा राम्रो सोच विचार गरेर अगाडि बढ्नुभयो भनेदेखि आउने पिँढीहरूको लागि र दर सन्तानको लागि चाहिँ काम लाग्ने कुरो हो। तर यसरी तपाईँ चाहिँ राम्रो काम गरेकोलाई चाहिँ तपाईँहरूले एउटा स्टन्टबाजी भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ तपाईँहरूले भोलि गएर तपाईँहरूको आउने पिँढीहरूले पनि त्यही सिक्छ। भोलि गएर तपाईँहरूले त अब सिकाएर जानुहुन्छ, आउने पिँढी आउने पिँढी सिक्दै जाँदाखेरि सन्तानले नै त्यो खालको नराम्रो काम सिक्यो भनेदेखि के हुन्छ त भन्दै गर्दाखेरि तपाईँहरूले राम्रो कामलाई राम्रै भन्नुहोस् होइन, नराम्रो नराम्रो भन्नुहोस्। अहिलेको तपाईँको दलका साथीहरूले कालोलाई सेतो, सेतोलाई कालो भन्नु चाहिँ तपाईँहरूको एकदमै गलत हो। किनभनेदेखि सेतोलाई सेतो भन्नु पऱ्यो, कालोलाई कालो भन्नु पऱ्यो। यो कलियुग हो होइन, हामीले यतिखेरै देख्न पाइन्छ। किनभने राम्रो काम भइरहेछ, म जस्तो एउटा भनौँ न साधारण व्यक्तिले राम्रो कामलाई म सपोर्ट गरिरहेको छु, राम्रो देखेको छु र त गरिरहेको छु। नराम्रो काम भएदेखि त तपाईँ म किन आउँथेँ होला र होइन? म पनि त मेरो घरमा पनि त काम बितिरहेको होला होइन, मेरै घरको काम गर्थेँ नि होइन।
हजुरले यसो भनिरहँदाखेरि होइन, जुन अब दलको कुरा गरिरहँदाखेरि 10 दलहरूले जुन गर्नुभयो नि त, उहाँले पनि जनताको लागि गर्नुभएको हो नि त नि, होइन र?
10 दलले अहिले जनताको लागि गर्नुभएको जस्तो चाहिँ मलाई देखेन।
हजुर,
उहाँहरूले चाहिँ स्टन्टबाजी गरेको जस्तो लाग्छ मलाई। किनभनेदेखि प्रत्यक्ष एउटा लाटाले पनि बुझ्ने कुरो हो। तपाईँ चाहिँ एउटा पानीको असुल बढ्यो भनेर भनेको छ होइन, त्यो पानीको कति बढाएको छ? 20 रुपियाँ बढाएको छ होइन। 20 रुपियाँ भनेको त अघि पनि मैले कतिपय साथीहरूलाई मैले भनेको छु, म एउटा चुरोट खाइदिन्छु सिगारेट 20 रुपियाँमा होइन, एक स्टिक। अब तपाईँ चाहिँ सूर्यलाई 30 रुपियाँ पर्छ होइन, 30 रुपियाँ पर्दै गर्दाखेरि तपाईँ चाहिँ हामीले महिनामा 20 रुपियाँ तिर्दाखेरि के जान्छ त होइन? त्यो पनि के को लागि भन्दाखेरि 10 दलकै साथीहरूले हिजोको दिनमा तपाईँ चाहिँ एडिबीको ऋण लिएको होइन र, त्यो ऋण त तपाईँ चाहिँ डल्लै तपाईँको 57 करोड 19 लाख समथिङ त अब रहेछ होइन। त्यो त कसले तिर्ने त भन्दै गर्दाखेरि अब अहिलेको नगरपिताले त तपाईँ चाहिँ हिजोको दलका साथीहरूले अथवा हिजोको पूर्व मेयरले ल्याउनु भएको मैले तिर्दिनँ भन्नु त मिलेन। जसरी पनि तिर्नै पऱ्यो उहाँले त होइन। तिर्नु पर्दाखेरि चाहिँ तपाईँ कहाँदेखि तिर्ने त? धरानमा तपाईँ चाहिँ अब बजेट छैन, बजेट नहुँदाखेरि त हामीले यसरी श्रम गरेर विकास गरिरहेको छौँ। अब पैसै पैसा भए त तपाईँ चाहिँ उहाँहरूले पनि त दिमाग लाउनुहुन्थ्यो नि त, हामीलाई जनतालाई किन दुःख दिनुहुन्थ्यो त? बिना दुःख तपाईँ चाहिँ विकास गर्नुहुन्थ्यो नि। त्यो के अरे तपाईँ चाहिँ ऋण तिर्ने पैसा नहुँदा चाहिँ तपाईँ यसरी तिर्न सकिन्छ कि त? पटक पटक ऋण माग्न आउँदाखेरि मलाई पनि लाज लाग्छ होइन, किनभने मैले अब ब्याङ्कलाई त हिजोको पूर्व मेयरले चाहिँ के अरे ऋण लिएको म दिन्न भन्नु त मिल्दैन उहाँले होइन। त्यो एउटा तपाईँ चाहिँ एउटा कानुन होला, त्यो एउटा प्रक्रिया होला होइन। त्यो भएको त्यो तिर्नुपर्छ भन्दै गर्दाखेरि तपाईँ चाहिँ बढाउँदाखेरि चाहिँ तपाईँ 10 दलका साथीहरूले जनतालाई फुद्दु बनाउनलाई चाहिँ तपाईँ चाहिँ हाम्रो पानीको बिल बढाएको छ हामी उफ्रिनुपर्छ भने, तर उफ्रिने साथीहरू पनि तपाईँ चाहिँ एक दिनको तपाईँ चाहिँ एउटा धारामा लिएर आउनु भएको रहेछ भनेर मैले बुझेँ। किनभने त्यो एउटा नाङ्गे शरीरमा चाहिँ तपाईँ चाहिँ गेटको माथि माथि उफ्रिँदै गर्दाखेरि एउटा बाहिरको मान्छेलाई त्यसरी तपाईँ चाहिँ एउटा सेभ गरेर उफार्ने होइन नि त। किन त्यो त हाम्रो प्रपर्टी हो नि त, हाम्रो के अरे हिजो ट्याक्स तिरेको पैसाको गेट हो नि त होइन, त्यो बोर्ड हो नि त। तर तपाईँ चाहिँ बाहिरको साथीहरूलाई त्यसरी हामी घरभित्रको मान्छेले सेभ गरेर उफार्छौँ भने त जे पनि गर्छ नि। मलाई धनकुटामा लगेर तपाईँ चाहिँ त्यहाँका साथीहरूले मलाई सेभ गर्नुहोस् होइन, त्यहाँको जनताले म भनौँ न 10 दलका साथीहरूले सेभ गर्नुहोस्, त्यहाँ उफ्री भन्नुहोस्, म त त्यहाँ त गेट भत्काउनु मात्रै त होइन, म भित्रै बसेर के अरे जुन अफिसहरू नै भत्काइन्थ्यो नि, केही गर्दैन भने त भत्काइँदैन। अब लो हेर्नु त अहिले तपाईँ चाहिँ जुन हाम्रो इलाकाको गेट चाहिँ तपाईँको सरकारी प्रपर्टी अरे, तपाईँ चाहिँ त्यसको 10 मिनट पर बोल्दैखेरि पनि तपाईँ चाहिँ जेल कटघरीमा बिताएर आइसक्नु भएको छ, हाम्रो साथीहरूले त्यो दुःख भोगेर आइसक्नु भएको छ। तर नगरपालिकाको गेट चाहिँ तपाईँ चाहिँ सरकारी होइन, तपाईँ चाहिँ एउटा व्यक्तिको जस्तो गरिराख्नु भएको छ कि त्यहाँ भत्काउने साथीहरू चाहिँ अहिले खुलेआम तपाईँ छाती खुलाएर बाहिर हिँडिरहेको छ। भनेपछि नेपालमा तपाईँको कानुन के अलग अलग छ। हामी साधारण जनतालाई चाहिँ तपाईँ चाहिँ गल्ती नै नगरी पनि कटघरीमा लाउने होइन, तपाईँ चाहिँ पहुँच हुने साथीहरूको लागि चाहिँ तपाईँ चाहिँ गल्ती गर्दाखेरि पनि तपाईँ चाहिँ बाहिर छाती खुलाएर हिँड्नुपर्ने भन्ने कुरो एकदमै देखिरहेको छन् तपाईँको।
विभेद देखियो।
यो त तपाईँको हिजोको दिनमा मेरो बाबाले कुरो गर्नुहुन्थ्यो, बाजे त अलिक मैले भेटिनँ, बाबाले कुरो गर्नुहुन्थ्यो राणा शासनमा यस्तो गर्थ्यो है, हामीले त बरको पातमा लेख्दाखेरि पनि हामीलाई हात काट्नु खोज्थ्यो, हामी भाग्थ्यौँ भनेर। तर त्यतिखेर त गल्ती गर्नेलाई मात्रै कानुन अथवा सजाय दिन्थ्यो नि त। अहिले त तपाईँले गल्ती नगर्नेलाई पनि तपाईँको सजाय भनेपछि राणा शासनभन्दा तपाईँ जाने यो त एकदमै दबाब भइरहेको छ कि।
अब 10 दल र होइन मेयरहरूको सँग जुन स्वतन्त्र रूपमा हुनुहुन्छ होइन, सबैजना त मिलेर त अगाडि बढ्नु पर्यो, धरानलाई बनाउनु पर्यो होइन।
हजुर
अब के गर्नु पर्ला त?
म चाहिँ के भन्छु भने 10 दलका साथीहरूले पनि बुझ्नु पर्यो होइन, राम्रो कामलाई राम्रै भन्नु पर्यो होइन। अब तपाईँ चाहिँ हामीले राजनीतिकलाई चाहिँ तपाईँ चाहिँ एउटा बिजनेस नमानिदिँदाखेरि चाहिँ विकास हुन्छ भन्ने कुरो चाहिँ अब थाहा छ। तपाईँहरू पनि आउनुहोस्, हामी मिलेर काम गरौँ, हामी धरानी जनता हो। एउटा धरान कत्रो छ र होइन, 10 मिनटमा हामी पुरै पनि घुमिसकिन्छ भनेदेखि हामी एउटा घरभित्रको मान्छे मिलेर विकास गर्दाखेरि भइगयो नि हो। अब तपाईँ चाहिँ उहाँले कतिपय सल्लाहकारहरू राखेको छैन, सल्लाहकार राखेर राम्रो हुन्छ भने, तर मैले बुझ्दाखेरि सल्लाहकार राख्ने बित्तिकै तपाईँ चाहिँ त्यही हो, ठेकापट्टा के अरे पार्ने, ठेकापट्टादेखि भ्रष्टाचार गर्ने, त्यही मात्रै सल्लाह आएपछि त सल्लाहकार राख्नु त कुनै औचित्य भएन नि त। त्यो भएर पनि नराख्नु भयो कि जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ होइन। त्यो भएकोले गर्दाखेरि 10 दलका साथीहरूलाई म के भन्न चाहन्छु भनेदेखि हामी धरानी जनता हो। धरानभित्र कतिपय साथी अस्ति म गेटमा जाँदाखेरि सबै हाम्रै साथीहरू भाइ, ओल्लो घर पल्लो घर तल्लो घर होइन, सबै हामी एक भएर चाहिँ धरानलाई विकास गर्नुको लागि चाहिँ यसरी नै हामी एकबद्धता हो होइन, एउटा भाइचारा होस् होइन, तपाईँ चाहिँ एउटा मनमुटाउ नहोस्। त्यहाँ भरे लड्दै गर्दाखेरि को घाइते हुन्छ भन्दाखेरि आफ्नै साथी, भरे कसले लिएर जाने त उसलाई हस्पिटल भन्दा हामीले पनि लिएर जानुपर्छ होइन, उहाँहरूलाई कसले लिएर जाने, हामीले लिएर जानुपर्छ, हामीलाई कसले लिएर जाने, उहाँहरूले लिएर जानुपर्छ। हिजोको दिनमा तपाईँको चाहिँ बिचमा तपाईँ चाहिँ उहाँहरूले दलकै साथीहरूले तपाईँ चाहिँ हाम्रो एउटा मनका धनी श्रमदाताहरूमाथि तपाईँ चाहिँ हातपात गरेर नि खुनी निकालिदिएको होइन र। तर त्यहाँ तपाईँ चाहिँ 4जना वडा अध्यक्षज्यूहरू आउनुभयो, यसरी मिल्नुपर्छ भनेर। हामी त तपाईँ चाहिँ एउटा धरानवासी हो, ठिक छ मिल्नुपर्छ भने हामीले पनि त त्यो केस लागेको भए त त्यो हात लाउने साथीहरूको त भविष्य बिग्रिन्थ्यो, जेल पस्थ्यो होइन। तर तपाईँ चाहिँ हामीले के सोच्ने, हामी धरानी हो, एउटा मिलेर जानुपर्छ भनेर हामी मिल्यौँ त। तर तपाईँहरूले चाहिँ त्यस्तो निर्दय हिसाबले तपाईँ चाहिँ कटघरामै हालिदिने, यो त अलिकति मानवताको अथवा हामी एउटा भाइचाराको अथवा हामी एउटा धरानवासीको अनुशासित अथवा एउटा मानवता चाहिँ देखिएन कि।
हुन्छ त, समय र समाजको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्ण?
हस्, जाँदा जाँदा म के भन्न चाहन्छु भने धरानी जनताहरू चाहिँ एकदम सक्षम हुनुहुन्छ, हामी राम्रो काम भइरहेछ। जो पनि तपाईँ चाहिँ दलका साथीहरू पनि तपाईँ चाहिँ नराम्रो अगुवाई फैलाएर चाहिँ तपाईँको हिँडिराख्नुपर्छ, त्यसमा हामी भ्रम नपरौँ। अहिले तपाईँ चाहिँ त्यो 20 रुपियाँ बढ्नु भनेको केही पनि होइन र धरानमा राम्रो काम भइरहेछ, राम्रो काम भइन्जेलसम्म नगरपितालाई हामीले साथ दिने हो। जहिले नराम्रो काम गर्नु हुन्छ त्यतिखेर छोडिदिने हो नि होइन र। नराम्रो काम गर्नु छ भने त हामी साथ दिँदै दिँदैन र धरानमा हाम्रै लागि काम भइरहेछ, धरानी जनताहरूले चाहिँ तपाईँ चाहिँ उहाँलाई साथ दिनुपर्छ र तपाईँहरू फेरि पनि जहाँ पनि श्रमदान हुन्छ आउनु होला होइन। जस्तो कि अब फेरि पनि म के भन्न चाहन्छु भने धेरै राम्रो कामहरू हुँदैछ अब श्रमदानमा होइन, हामीले नै गर्ने हो र हाम्रै विकासको लागि हो। यति भन्दै बिदा चाहन्छु। हस्, धन्यवाद।
हुन्छ, thank you.
पनि अनि धरान त झन् धराने आदि जनता चाहिँ भेडा थियो है। अब हामीले अरू ठाउँकोलाई भेडा भन्नु मिलेन, त्यो मलाई चाहिँ भन्यो के भेडा भनेर अरू हाम्रो नेपालको सोसाइटीमा धरान त्यो शिक्षित ठाउँ हो नि त, त्यो पनि यस्तो प्रत्यक्ष मिडियाले देखाइराखेर पनि जस त्यो नि त्यो 10 दल मिलेर कहीँ न ठुलो काम गरेको जस्तो लाग्यो होला उहाँहरूलाई, तर ठुलो राम्रो होइन।
भनेपछि उहाँहरूले गर्नु खोजेको उहाँहरू नै नाङ्गिनु भयो भन्ने कुरो तपाईँको।
त्यसपछि उहाँ नै नङ्गिनु भयो, त्यो त सबैले त्यो भनिरहेछ, नङ्गिने काम चाहिँ आफै गर्नुभएको।
ल हुन्छ, हस् हस्।
धन्यवाद।
त्यो हिसाबले चाहिँ अहिले मैले देखिरहेको छु।
हजुर
र त्यसको रिजल्टमा चाहिँ के हो त भन्दाखेरि मेरो हर्क साम्पाङ जस्ता बालेन शाह जस्ता र रिसेन्टली तपाईँलाई म के भन्न चाहन्छु भने नेपालकै सबैभन्दा धेरै भ्रष्टाचार गर्ने को अरे भन्दाखेरि चाहिँ कुलमान घिसिङ परेलाई। यस्ता खालका तपाईँको चाहिँ नि मुद्दाहरू दायर गरेका छन् काम गर्ने मान्छेलाई। यहाँ त धरानमा हिजोको समयमा दिन रात कराएर हिँड्ने व्यक्ति यो तपाईँको चाहिँ नि भ्रष्टाचार व्यक्तिको विरुद्धमा कराउँदाखेरि आज तपाईँको चाहिँ नि उहाँलाई पक्राउ गर्ने, धरपकड गर्ने काम भयो होइन।
हजुर
इभन हामीलाई पनि, मलाई पनि त्यस्तै भयो। तर म के भन्न चाहन्छु भने 15 करोडभन्दा बेसीको तपाईँको चाहिँ नि सल्लाह लिनु होइन है, तपाईँको चाहिँ परामर्शमै त्यत्रो खर्च गर्नु भनेको त यो त आम जनताको एकदमै के भन्नु अब मुटु चुड्छ क्या यस्तो कुराहरू सुन्दाखेरि।
हजुर मुटु चोर्छ।
आज 16 घन्टादेखि तपाईँको चाहिँ नि 24 घन्टा पानी 40,000 घरलाई तपाईँको खुवाउँछु भनेर गरेका प्रोजेक्टले आज कसरी विफल भयो भन्ने एउटा कसरी असफल बनाउँदो रहेछ यी पार्टीहरूले र हिजोको समयमा यिनीहरूले कसरी चाहिँ यो प्रोजेक्टलाई असफल बनायो भन्ने एउटा ज्वलन्त उदाहरण हो, जसको चाहिँ अहिले के देखिरहेको छु त मैले भन्दाखेरि चाहिँ रिसेन्टली भएको घटनाबाट तपाईँको चाहिँ नि 15 करोडको यो तपाईँको चाहिँ नि परामर्श सल्लाहबाट त्यहाँबाट प्रमाणित हुन्छ क्या त्यो कुरा।
यो 15 करोड भनेपछि त अब यो सिधै हेर्दाखेरि सल्लाह मात्रै यसको।
यस्तो छ, नीतिगत भ्रष्टाचार हुन्छ। हेर्नुहोस्, हिजोको समयमा के गर्थे भन्दा कागज पत्र मिलाएर भ्रष्टाचार गर्ने प्रचलन छ, हिजोदेखि त्यही थियो, आज पनि छ, भोलि पनि हुन्छ अगर हामीले जनताले चिनेनौँ भने।
हजुर। हजुर।
किनभने त्यही कुरालाई अब मध्यनजर गर्दै के हो त भन्दाखेरि अहिले हरेक चिजको पारदर्शिता, हरेक चिजलाई हिजो तपाईँलाई म अलिकति स्मरण गराउन चाहन्छु। 10 दलले बैठक बसेर तपाईँको चाहिँ नि बैठक के अरे 10 दलको वार्तालाई चाहिँ किन मिडियाकर्मीहरू प्रवेश गर्न दिएन त? कारण त्यहाँ छ क्या रहस्य कुराहरू। हगि आज यी कुराहरू भोलि उठाएर चाहिँ नि भोलि गएर त्यो ल्यायो भने के हुने होला भन्ने हो। आज जो व्यक्तिहरूले आज धरानमा चाहिँ नि यो काकाकुल बनाए, अवस्था बनाए, आज यो सबैको कारण पछाडि यस्तै छ।
हजुर।
अब 1 अरब 74 करोड लगभग कति तपाईँको त्यहाँ मैले 75 करोड कति देख्दैछु होइन, 5वटा 7वटा वेल र 4वटा ट्याङ्की होइन निर्माणमा खर्च भएको कुराहरू देखिरहेको छु होइन। अब यसको पनि ब्रेकडाउन आउँछ होइन, एक एक तपाईँको चाहिँ नि हिसाब किताब हुन्छ होइन। अब त्यही कुराहरूलाई आज चाहिँ नि भनौँ न एक खालको तरिकाले बन्द गराइनुपर्छ। हिजो हामीले गरेका जति पनि भ्रष्टाचारहरू, कागजपत्रहरू मिलाएर खाएका भ्रष्टाचारहरूलाई हामीले अब के हो त भन्दाखेरि छुट हुनुपर्छ, त्यसमा हामीलाई माफी हुनुपर्छ र फेरि हामी त्यो खालको भ्रष्टाचार गरिरहनु पाउनुपर्छ भनेर कानुनै संशोधन गरेर तपाईँको चाहिँ नि है, तपाईँको चाहिँ नि भ्रष्टाचार निवारण ऐन तपाईँको धारा 45 र 46मा के बनाएको छ भन्दाखेरि 5 वर्षभन्दा अगाडिको कुनै पनि होइन तपाईँको चाहिँ नि भ्रष्टाचार गरेको कुराहरू यदि आउँछन् भने त्यसलाई तपाईँको चाहिँ नि आम माफी मिना भनेपछि अब सोच्नुहोस् न, यो सरकार बनिरहँदाखेरि नै मैले भनिरहेको थिएँ, यो सरकार कुनै फाइल खोल्नलाई कुनै तपाईँको चाहिँ नि भ्रष्टाचारीहरूलाई पक्रिनु होइन, उनीहरूले गरेका सारा भ्रष्टाचारहरूको पर्दाफास हुन सुरु भइसकेपछि हतनपत त्यसलाई चाहिँ त्यो फाइल बन्द गराउनु, त्यो फाइलहरूलाई रोक्नका लागि बनेको सरकार हो,
हजुर। मिना गर्नु। आमामामा। हजुर। हजुर।
लुकाउन।
लुकाउनलाई चाहिँ बनाएको सरकार हो। त्यस कारणले गर्दाखेरि यस्ता सरकारको अब हामीले औचित्य छैन र अब हामी सबै जनताले चाहिँ अब चाहिँ हामीले विकल्पको रूपमा चाहिँ अब सोच्ने बेला आइसकेको छ। हामीहरू धेरै नै तपाईँको चाहिँ नि भक्त त भयौँ, साह्रै अन्धभक्त नै भएर हामी लागि पऱ्यौँ क्या। त्यस कारणले अब यसको अन्त्य गर्नुपर्छ।
हजुर। सर
अदालतमा होला, तर जनताको अदालतमा फेरि त्यो माफी, जनताको अदालतमा एक एक चिजको मूल्य चुकाउनुपर्छ, मूल्य तिर्नुपर्छ।
हजुर।
त्यो जनताको अदालत भनेको 5 वर्षमा एकचोटि आउँछ क्या।
जनता जनार्दन।
हो, त्यो पेशी लाग्दाखेरि नि त्यो तपाईँको चाहिँ नि पेशी लाग्दा कसैले तपाईँको त्यहाँनिर छुट हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने अब चाहिँ आम जनता चाहिँ जाग्ने बेला आइसकेको छ, आम जनताले सोच्ने बेला आइसकेको छ कि यी भ्रष्ट दलालहरूलाई तपाईँको चाहिँ अब पत्ता साफ गर्ने बेला, यिनीहरू नाङ्गै त भइसक्यो, अब नाङ्गैमा तपाईँको चाहिँ भाटा हान्ने बेला आएको छ हो।
हजुर,
यिनीहरू किनभने यिनीहरूको भ्रष्टले, यिनीहरूको हिजोको कर्तुतले यिनीहरू नाङ्गे भइसके, अब जनताले भाटा लाउने बेला आएको छ क्या। अब चाहिँ
त्यो आँट कसले गर्ला त सर? जस्तै अहिले बङ्गलादेशको जस्तो के गर्नु पर्यो होइन, त्यो होइन भने त नेपालमा यहाँले भन्नुभयो नि अहिले भर्खरै हिजो सार्वजनिक भएको खानेपानी एडिबीको हो, 15 करोडको परामर्श ज्ञान बाँडेको रहेछ, दिएको रहेछ। अब त्यो चाहिँ के छ भने मेयर साहबले त्यो स्ट्याटस लेखेपछि होइन त्यो त हुन्छ त, आयोजनमा त्यो बिना हुँदैन भन्ने खालको टिका टिप्पणी थुप्रै आइरहेको छ।
हो, त्यही 15
त्यसले गर्दा 15 करोडको चाहिँ परामर्श मात्रै रहेछ। अब यहाँले भन्नुभयो नीतिगत भ्रष्टाचार भनेको कागजी मिलाउने हो, बिल मिलाउने हो, त्यहाँ त केही देखिँदै देखिँदैन। र अर्को कुरो 5 वर्ष हजुर
त्यही भएर जनताको अदालतमा देखिन्छ, जनताको अदालतमा तपाईँको देखिन्छ।
ए देखिन्छ।
84मा हेर्दै जानुहोस्, आज हामीलाई सानो एउटा सिसिक्क तपाईँको चाहिँ नि एउटा तपाईँको यसो हल्लाको भरमा बोलेको भरमा हामीलाई तपाईँको 19-19 दिनसम्म कस्टडीमा राखिन्छ होइन, हामीलाई तपाईँको चाहिँ नि सजाय गरिन्छ है, जरिमाना लगाइन्छ। आज उहाँहरूले तपाईँको चाहिँ त्यत्रो त्यत्रो तोडफोड गरेर भत्काएर तपाईँको चाहिँ नि नाश गर्दा उहाँहरूलाई छुट छ भनेपछि, तर जनताको अदालतमा फेल रहेछ नि त। रिसेन्टली मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याउन चाहन्छु, उहाँहरू जनताको अदालतमा कसरी नै फेल छ भन्दाखेरि एउटा मिडियाकर्मीलाई राखेर जनताको माग भन्दै गर्दाखेरि जनताको माग मिडियाकर्मी अगाडि राख्न सकिन्न र, अनि त्यो गर्न नसक्ने उहाँहरू जनताको अदालतमा फेल भइसक्नु भएको छ।
हजुर। हजुर।
त्यो कुरा
सर बोल्दै गर्दाखेरि 10 दलले चाहिँ मेयर हर्क साम्पाङलाई घुँडा टेकाए भनेर चाहिँ एउटा ठुलो हेडलाइनमा आइरहेको छ क्या समाचार न्युज।
त्यस्तो हावा कुरा होइन।
हजुर।
आज को टेक्यो र किन टेक्यो भयो, को चाहिँ तपाईँको चाहिँ नि आज तपाईँको चाहिँ नि कसले टेक्यो भन्ने कुरो होइन, नाङ्गे झार भइसक्यो।
10 दल नाङ्गे जार भइसक्यो।
10 दलको हैसियत के हो र उसको औचित्य के हो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ नि यो वार्तामा बस्नुभन्दा अगाडि होइन, मिडियासँग एउटा फेस गर्न नसक्ने, आफ्नो मागलाई मिडिया अर्थात् जनताको अगाडि राख्न नसक्ने, बहस गर्न नसक्ने होइन, 10-10 राजनीतिक दल एउटा मेयरको पछि होइन तपाईँको चाहिँ नि सडकमा निस्किनु, अनि 16-16 दिनसम्म आन्दोलन गर्नु होइन, अनि आफैले लिएको ऋण आफैले नतिर्नु भन्ने होइन। आज उहाँहरूले गरेको सहमति अनुसार उहाँहरू पछि तपाईँको काम नगर्ने, यो प्रवृत्तिको लागि पनि अब चाहिँ उहाँहरू नाङ्गेझार भइसक्नु भएको छ। अब को चाहिँ तपाईँको फेल भयो भन्ने कुरा त आम जनताले बुझिसके। यसलाई मूल्य समायोजन भनेको छु मैले। धरान उपमहानगरपालिकाले तिर्दै गरेको अहिले जुन बजेट छ धरान उपमहानगरपालिकामा, अहिले धरान खानेपानी व्यवस्थापन बोर्डबाट धरान उपमहानगरपालिकामा कम्तीमा 6 करोड पैसा यहाँ ल्याउन सफल भइयो भने धरानलाई विकास गर्न धेरै टेवा पुग्छ भन्ने उद्देश्यले राजस्व परामर्श समिति र तपाईँको राजनीतिक दलबाट निर्वाचित हुनुभएका जनप्रतिनिधिहरूको छलफलबाट उहाँहरूले नै यो सहमतिमा एग्री गरेर उहाँहरूले नै यो कुरालाई पारित गरेको। अब त्यसो भइरहँदाखेरि चाहिँ उहाँहरूको औचित्य रहन्छ कि रहँदैन भन्ने कुरा हो क्या। आज उहाँहरूले नै होइन भन्छ। हिजो उहाँहरू नै सबैजना कार्यपालिका बैठकबाट 10 रुपियाँ महसुल उठाउने तपाईँको पार्किङ शुल्क भन्छन्, नगरसभाबाट पास गर्छन्, एप्लाई गर्ने बेलामा मेयरको टाउकोमा थम्याउँछन्। अनि यस्ता यस्तै कुकृति कुकर्म होइन तपाईँको चाहिँ खालको तपाईँको चाहिँ राजनीति गरेर चाहिँ आज उहाँहरूले जुन प्रकारको आफ्नो उचाइलाई दिनानुदिन गिराइरहेको छ त्यो आम जनताले मूल्याङ्कन गरिसकेको छ। आम नेपाली भाषी आम नागरिक तपाईँको चाहिँ स्वतन्त्र नागरिकले मूल्याङ्कन गरिसकेको छ।
अब जाँदा जाँदा।